विगत लामो समयदेखि चर्चाको विषय बनेको कबाड व्यवसायीहरूको मुद्दा पुनः एकपटक चर्चामा आएको छ। खास गरेर काठमाडौँ महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्र रहेका कबाड व्यवसायीहरूलाई महानगर क्षेत्रभन्दा बाहिर सार्न जुन खालको ताकेता गरिरहेको छ, त्यसले गर्दा पुनः एकपटक कबाड व्यवसायीहरू सशङ्कित बनेका छन्। देशको सङ्घीय राजधानी काठमाडौँ सहित देशभर कति कबाड व्यवसायी छन् त्यसको यकिन तथ्याङ्क सरकारी निकायसँग छैन। अनौपचारिक रूपमा प्राप्त तथ्याङ्क अनुसार देशभर 5 लाख कबाड व्यवसायीहरू छन्। 5 लाख कबाड व्यवसायीहरूमध्ये झन्डै 1 लाख कबाड व्यवसायी काठमाडौँ उपत्यका 3 जिल्लामा रहेको अनुमान छ। त्यसको आधा हिस्सा अर्थात् करिब 50,000 कबाड व्यवसायी काठमाडौँ महानगर क्षेत्रभित्र रहेका छन्। यति ठूलो जनसङ्ख्या आश्रित रहेको कबाड व्यवसाय व्यवस्थित नभएको भन्दै पछिल्लो समय काठमाडौँ महानगरले त्यसलाई नगर क्षेत्रभित्रबाट हटाउन थालेको छ। त्यसका लागि महानगरले कबाड व्यवसाय दर्तादेखि नवीकरण समेत रोकिदिएको छ।
र अहिले चाहिँ महानगरपालिकाको भित्री सहरभित्र चाहिँ अब यो कबाड खानाहरू, कबाड व्यवसायीहरूले चाहिँ त्यहाँ उसको चाहिँ कार्यालय या उसको अफिस या उसको पसल या कारखाना राख्ने चाहिँ अहिले चाहिँ निषेधित गरिएको अवस्था चाहिँ छ। अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ कबाड व्यवसायीहरूबाट चाहिँ त्यो स्थानलाई चाहिँ उसले व्यवसाय गर्ने उपयुक्त नभएको कारणले गर्दाखेरि महानगरको दृष्टिकोणबाट चाहिँ अहिले ती ठाउँहरूलाई चाहिँ कबाड व्यवसायहरू सञ्चालन गर्न नदिने भन्ने कुरा नै हो।
काठमाडौँ महानगरले आफ्नो नगर क्षेत्रभित्र कबाड व्यवसाय आवश्यक नभएको भन्दै त्यस्ता व्यवसाय सञ्चालनमा रोक लगाउन थालेको हो। कबाड सङ्कलन केन्द्रले सहरको सौन्दर्यकरणमा असर पुर्याएको, चोरी तथा आगजनीका घटनाहरू बढिरहेकोले कबाड व्यवसायमाथि रोक लगाउनु परेको महानगरको तर्क छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धर मूल्य नै नतोकिएको वस्तुको व्यवसाय हुनै नसक्ने भन्दै कबाड व्यवसाय गर्नुको साटो त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने तर्क गर्छन्।
कबाडको व्यवसाय हुँदैन क्या, कबाडको भनेको व्यवस्थापन गर्ने हो, त्यो व्यापार होइन क्या, त्यसलाई व्यवस्थापन हो, रियुज हो, रिड्युस हो होइन। त्यो कारणले गर्दाखेरि महानगरपालिकाले रियुज रिड्युस गर्न खोजेको भएको कारणले गर्दाखेरि चाहिँ अब अरू कुनै अन्य जन्यहरूले चाहिँ त्यसमा चाहिँ व्यापार नगर्नु भन्न खोजेको हो। यो व्यापार गर्ने चिज हो। व्यापार भनेको त मूल्य तोकेको सामग्रीको व्यापार गर्ने हो नि, मूल्य नतोकेको सामग्रीको पनि व्यापार गर्ने हो र आफूले मन खुसी व्यापार गर्ने र आफूले नै त्यसको चाहिँ दर रेट राखेर काम गर्ने होइन, राज्यले त्यसलाई व्यवस्थापन गर्छ।
कबाड व्यवसायीहरूले विशेष गरी फलाम, कागज, प्लास्टिक, सिसा र विद्युतीय फोहोर जस्ता वस्तुहरूको सङ्कलन गर्दै आइरहेका छन्। आफूहरूले कबाड सङ्कलन गरेर रोजगार प्राप्त गर्नुका साथै सहरको सौन्दर्यकरणमा समेत टेवा पुर्याइरहेको दावी कबाड व्यवसायीहरूको छ। चोरी तथा आगजनी बढेको, सौन्दर्यकरणमा असर पुग्नुका साथै कबाड व्यवसाय अव्यवस्थित बन्दै गएको भन्ने काठमाडौँ महानगरको तर्कमा सत्यता नरहेको कबाड व्यवसायी समाजका अध्यक्ष राम केवल गुप्ताको भनाइरहेको छ।
हामी त फोहोर सफाइ गर्ने मान्छे हो। तपाईँको घर घरको फोहोर, घर घरको सामान पुरानो ल्याएर आफ्नो एयर हाउसमा गोदाममा राखेर फ्याक्ट्रीलाई कच्चा पदार्थको रूपमा सप्लाई गरेर यो हामी त सहर सफा गर्ने मान्छे हो। त हामी फोहोर कसरी भयो? काठमाडौँमा यो एक वर्षमा तपाईँ सर्च गर्नुहोस् गुगलमा, कतिवटा कबाडीबाट आग लागि भएछ, कति अरू चिजबाट आग लागि भएछ। कबाडीले गर्दा आगो लागेछ, हजारवटा आगो लागेछ, कुन कुन कारणले लाग्छ अनेक छ। कसैले ब्लेम लगाउनु ठिक होइन के।
महानगरले नगर क्षेत्रभित्र कबाड व्यवसाय सञ्चालन गर्न नदिने तयारी थालेको लामो समय भइसक्दा पनि त्यसमा उल्लेखनीय प्रगति हुन सकेको छैन। कबाड व्यवसायलाई रिङ रोड बाहिर सार्न काठमाडौँ महानगरले ताकेता गरिरहेको भए पनि कबाड व्यवसायीहरू त्यसका लागि तयार देखिँदैनन्।
हामी नम्री जग्गामा बाल तिरेर सानो व्यवसाय गरेको छौँ। अब यो सानो व्यवसाय नगर्नु रे, यहाँबाट तपाईँहरू अन्तै जानु रे, कहाँ? रिङ रोड भए बाहिर। त रिङ रोड बाहिर जान्छौँ हामी। यो श्री बालन शाहज्यूले हामीलाई त यो जग्गा पनि सुनिश्चित गरिदिनु पर्यो नि कि कुन ठाउँमा जानुपर्छ। अब हेर्नु हजुर, 1-2 हजारको कुरो छैन, लगभग लगभग 5-6 लाख गरिबको कुरो हो।
कबाड व्यवसाय सञ्चालन गर्दा उत्पन्न समस्याको समाधानका लागि महानगरसँग छलफल गर्न आफूहरू सधैँ तयार रहेको व्यवसायीहरू बताउँछन्। तर व्यवस्थापनमा ध्यान दिनुको साटो महानगरले जसरी पनि कबाड व्यवसायलाई हटाएरै छाड्ने अडान राखेर आफूहरूमाथि बल प्रयोग गर्ने गरेको उनीहरूको भनाइ छ।
बाहिर त सर त्यति खास चाहिँ केही छैन, भित्र आयो भने होइन नगरपालिकाले हामीलाई धेरै धेरै विद्रोहमा पारेछ क्या सर। अब खाना पकाइरहेको छु, खाना पनि बनाउन दिएको छैन, खाना खाइरहेको छु, खाना खान पनि दिएको छैन। आउँछ जबरजस्ती घाँटी समात्छ, बाहिर फाल्छ, धकेल्छ, लाठीले प्रहार गर्छ। महानगर प्रहरी नै हो, अरू कोही होइन, महानगर प्रहरी नै हो। पुरा गुन्डा शैलीमा आउँछ, जबरजस्ती गर्छ, यता र उता धकाल्न धकाल, यता धकाल्छ उता धकाल्छ। उनीहरूको भनाइ यहाँ तिमीहरू बस्दै नबस, कहिले कहिले सार्छौ, कहिले हटाउँछौ, कहिले आउँछौ, दुनियाँ दिवाना गर्दै गर्दै दिमाग खराब गर्छ।
अब उहाँले भन्नुहुन्छ मेयर साहबज्यूले, बालन शाहज्यूले कि म 3.5 लाखको महिना छोडेको, 3.5 लाखको महिना छोडेको छु, म पढेलेखेको इन्जिनियर पनि छु। जब उहाँले 3.5 लाखको महिना छोडेर पढेलेखो इन्जिनियर भएर कानुनको बगडोर सम्हालेर कानुनको कुर्सीमाथि बसेर गरिबमाथि उहाँले धेरै धेरै अन्याय गर्नुहुन्छ। अब हामी कहाँ जाने? पटक पटक उहाँको प्रहरी आउँदैछ, ए भागा भाग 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 तिमीहरू जाउँ जाउँ, छिटो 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 जानु, कहाँ जाने हजुर?
हरेक नागरिकलाई आफ्नो पेसा व्यवसाय गर्न पाउने हक भएको र आफूहरूले सरकारको ऐन कानुनमा रही व्यवसाय सञ्चालन गरेको भन्दै आफ्नो व्यवसायमाथिको हस्तक्षेप स्वीकार्न नसकिने कवाड सञ्चालकहरू बताउँछन्।
हामी त यहाँ दर्ता गरेर बसेको हो। हामी बजापता नगरपालिकाबाट वार्डबाट दर्ता गराएर प्यान दर्ता लिएर हामी यहाँ व्यापार गरिरहेछौँ। हामी पनि नेपाली मान्छे नै हो त, तराईको मान्छे, हामी नेपाली नै। यहाँ नेपाल सरकारको कानुन बमोजिम हामी यहाँ बसेर चाहिँ व्यापार गरिरहेछौँ। हामी पनि नेपालकै वासी हो। हामीलाई ठिकै छ, व्यवस्थापन गर्ने हो, विस्थापित गर्ने होइन। अहिले के छ, महानगरले हामीलाई विस्थापित चाहिँ उसको चाहिँ व्यवस्थापन गर्ने होइन, विस्थापित गर्ने खोजिरहेछ के।
महानगरले हामीलाई त बेला बेलामा आएर भन्नुहुन्छ कि यहाँबाट हटाइदिनुहोस् भनेर, तर हाम्रो चाहिँ हक अधिकारको कुरा हो। व्यापार गर्नलाई जस्तो हाम्रो सरकार, नेपाल सरकारले हामीलाई प्रमाण दिएको छ, तपाईँले व्यापार जहाँ जुन ठाउँमा पनि गर्न सक्नुहुन्छ भनेर। अनि उहाँले चाहिँ महानगरले अब बाहिर जानु भन्नुहुन्छ, त्यसमा त्यत्तिकै लखेटेर के बाहिर हामीले कहाँ जाने, के ठाउँ चाहिँ बताइदिनु पर्ने हुन्छ।
काठमाडौँ उपत्यकामा ठोस फोहोर दैनिक झन्डै 500 टन उत्पादन हुने गरेको छ। त्यसरी उत्पादन भएको कवाड अधिकांश स्वदेशी उद्योगमा खपत भइरहेको छ। साथै कवाड सङ्कलन, त्यसको प्रशोधन र चालकसम्म धेरैले रोजगारी समेत पाइरहेका छन्।